दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज बुलेटिनमा तपाईहरुलाई फेरि पनि हार्दिक स्वागत छ। देशभरका निकै महत्त्वपूर्ण समाचार अपडेट लिएर तपाईहरुमाझ फेरि पनि उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहनुहोला। यतिखेर राजनीतिको केन्द्रमा छन् रवि लामिछाने। नक्कु कारागारमा दिनाको दिनु नेताहरू, अभियन्ताहरू लगायत जेनजी युवाहरू पनि भेट्न गइराखेका समाचारहरू आइरहेका छन्। यसले गर्दा रवि लामिछाने छुट्ने बारे निकै ठुलो खबर आएको छ। आजको समाचारमा यसबारेमा विशेष जानकारी। नेताहरूलाई हत्या गर्ने कसले दिएको थियो धम्की, आरजु राणादेखि को छन् टार्गेटमा, यसको पुरा विवरण आजको समाचारमा रहनेछ। नेपाली काङ्ग्रेसभित्रको महाधिवेशनको किचलो र नेकपा एमाले भित्रको पनि महाधिवेशनको किचलो कसरी हुँदैछ समाधान। दर्शकवृन्द आउनुहोस्, अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। आगामी निर्वाचनका लागि राजनीतिक वातावरण सिर्जना गर्न प्रधानमन्त्री सुशीला कार्कीले सर्वदलीय बैठक सम्पन्न गरेकी छन्। प्रधानमन्त्री कार्कीले प्रतिनिधि सभा निर्वाचनलाई सम्पन्न गराउने र राष्ट्रिय सभा निर्वाचनलाई समेत प्रभावकारी ढङ्गले सम्पन्न गर्नका निम्ति बैठक डाकेकी हुन्। बैठकमा काङ्ग्रेस, नेकपा एमाले, नेपाली काङ्ग्रेस, कम्युनिस्ट पार्टी, रासपा र राप्रपा नेताहरू सहभागी रहेका थिए। यो बैठकले निर्वाचनका निम्ति प्रमुख शक्तिहरूलाई थप सहज परिस्थिति बनाउने बाटो तय गर्ने विश्वास गरिएको छ। प्रधानमन्त्री सुशीला कार्कीले आह्वान गरेको सर्वदलीय बैठकमा नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरूसहित निर्वाचन आयोग, सुरक्षा निकाय र सरकारका मन्त्रीहरू सहभागी भएका छन्। बैठकमा आगामी निर्वाचनलाई कसरी सम्पन्न गराउने र निष्पक्षतापूर्वक कार्य सम्पादन कसरी गर्ने भन्ने विषयमा छलफल भएको बताइएको छ। राजनीतिक दलहरूले समेत निर्वाचनको तयारी गरिरहेको बेला नेकपा एमाले निर्वाचन नहुने दावी गर्दै आइरहेको छ। एमाले यस्तो दावी गरे पनि सरकारले डाकेको बैठकमा पुगेर एमाले निर्वाचनको विरोधमा नभएको भन्ने खुलासा गरेको छ। यसरी हेर्दा प्रधानमन्त्री कार्कीले लिएको अग्रसरताले निर्वाचनतर्फ दलहरूलाई बाध्य पार्ने स्थिति बन्न गएको चर्चा हुन थालेको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभा सदस्य निर्वाचनलाई केन्द्रित गर्दै सरकार भएका पक्षसँग निरन्तर छलफल गर्दै आइरहेको छ। निर्वाचनका लागि आयोगले कार्यतालिका पनि सार्वजनिक गरिसकेको अवस्था छ। बैठकमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, निर्वाचन आयोगका पदाधिकारी सहित नेपाली काङ्ग्रेसबाट महामन्त्री गगन थापा र नेत्री पुष्पा भूषाल, नेकपा एमालेबाट महासचिव शङ्कर पोखरेल, नेता महेश बर्तौला, नेपाली कम्युनिस्ट पार्टीबाट प्रकाश वाला, राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाबाट शिशिर खनाल, सविता गौतम लगायतका नेताहरूको उपस्थित रहेको छ भने सरकारको तर्फबाट छलफलमा प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्याल, सञ्चार मन्त्री जगदीश खरेल, अर्थमन्त्री रामेश्वर खनाल, कानुन मन्त्री अनिल सिन्हा लगायत सहभागी भएका थिए। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र केपी शर्मा ओलीबीच शिष्टाचार भेटवार्ता समेत भएको छ। शुक्रबार अपराह्न महाराजगञ्ज स्थित निवासमा पुगेर ओलीले देउबासँग भेट गरेका हुन्। जेनजी आन्दोलनपछि देउबा र ओलीबीच भेट भएको थिएन। नेपाली काङ्ग्रेस र नेकपा एमालेको तत्कालीन सरकार रहेका बेलामा जेनजी आन्दोलन भएको थियो, जसका कारण ओलीले सत्ता छाड्नु परेको थियो भने देउबाले मुखमै आउन लागेको सत्ता नेतृत्व गुमाउनु परेको थियो। ओलीले देउबालाई भेट्न पत्नी राधिका शाक्यलाई सँगै लिएर पुगेका थिए भने देउबाले पनि पत्नी आरजु राणा देउबालाई साथमा राखेको देखिन्छ। यसले नेकपा एमाले भन्दै आएको संसद पुनर्स्थापना र त्यसपछिको राजनीतिबारे समेत छलफल भएको हुन सक्ने दावी गरिएको छ। यदि संसद पुनर्स्थापना भए फेरि काङ्ग्रेस र एमालेको सरकार मजबुत तरिकाले जाने र अहिले पनि जति गतिविधि भएका छन् तिनीहरूलाई ठेगान लगाउने गरी यिनी ठूला दलहरूले तयारी थालेको बुझ्न सकिन्छ। त्यसैगरी सहकारी ठगी तथा सङ्गठित अपराधको मुद्दामा कारागार रहेका रासपा सभापति रवि लामिछानेप्रति पछिल्लो समय व्यापक सहानुभूति प्रकट भइरहेको देखिन्छ। रविप्रति सहानुभूति प्रकट गर्दै विभिन्न दलका नेता तथा अभियन्ताहरू नै नक्खु कारागार पुगेर भेट्ने गरेका छन्। जेनजी आन्दोलनपछि बदलिँदो राजनीतिक परिवेशमा रविप्रतिको क्रेज बढेको देखिन्छ भने अघिल्लो सरकारको क्रियाकलापप्रति आक्रोश झल्किरहेको देखिन्छ। केपी शर्मा ओली नेतृत्वको अघिल्लो सरकारले रवि लामिछानेप्रति प्रतिशोधको भाव नै राखेर मुद्दा चलाएको विभिन्न नेताहरूले दावी गरिरहेका छन्। रविलाई भेट्न नक्खु कारागार पुगेका काङ्ग्रेसी नेता तथा निवर्तमान सांसद सुनिल शर्माले रविमाथि प्रतिशोध साधिएको टिप्पणी गरेका छन्। उनी दलीय आधारमा नियुक्ति भएका न्यायाधीशहरूकै कारण रविले न्याय नपाएको जिकिर गर्दै आइरहेका छन्। शर्मा वर्तमान सरकारले सहकारी पीडितहरूको पीडितहरूले बचत रकम फिर्ताको ग्यारेन्टी गराएर रविको मुद्दा फिर्ता लिनुपर्ने बताउँछन्। रविले बिगो बराबरको रकम दाखिला गरेर कारागार मुक्त हुन पाउनुपर्ने भनिरहँदा पनि छुटकारा नपाउनु दुःखद विषय हो। नेता सुनिल शर्मा मात्रै होइन, काङ्ग्रेस बीपीका नेता कर्ण मल्लले पनि रवि लामिछानेलाई भेट गरेर उनीमाथि प्रतिशोध साधिएको भनेका छन्। उनले पनि रविलाई न्यायालयले असमान व्यवहार गरेको टिप्पणी गरे। रविलाई जेनजी अगुवा सुदन गुरुङले पनि भेट गरेर सहानुभूति प्रकट गरेका छन्। गुरुङले बिहिबार नक्खु पुगेर रविसँग भेट गरेका हुन्। भेटमा रविले आफूमाथि अनुसन्धान गर्न छुट्टै आयोग गठन गरेर भए पनि मुद्दाको छिटो किनारा लगाउनु पर्ने विषय राखेको गुरुङले बताए। मुख्यतः जेनजी आन्दोलनपछि परिवर्तित राजनीति र आम निर्वाचन नजिकै गर्दा दलका नेता तथा अभियन्ताहरूको रविप्रति सहानुभूति बढ्दै गएको छ। उनलाई राजनीतिक दलका नेता मात्रै होइन, कलाकार, पत्रकार र अन्य अगुवाहरूले समेत चासोसहित भेटवार्ता गरिराखेका छन्। पछिल्लो राजनीतिमा रविको हाई डिमान्ड भए पनि उनी कहिले कारागार मुक्त हुन्छन् भन्ने भने कुनै नितो छैन। सहकारी ठगी प्रकरणको मुद्दामा उच्च अदालत तुलसीपुरको बुटोल इजलासको आदेशमा गत वर्षको चैत्र 22 गते पक्राउ परेका रवि लामिछाने हाल नक्खु कारागारमा छन्। यसअघि भैरवा कारागारमा रहेका रविको सुरक्षा प्रश्न उठेपछि गत साउन 31 गते उनलाई काठमाडौँ नक्खु लगिएको थियो। यस बीचमा रविले कारागार मुक्त हुनका लागि अनेकौं प्रयास गरे, तर उनले अपनाएका सबै प्रयास विफल भएका छन्। रविले सुरुमा बन्दी प्रत्यक्षीकरणको निवेदन दिए। यद्यपि यो निवेदनमा अदालतले रिहाईको आदेश दिएन। यसपछि उनले बिगो बराबरको रकम बुझाएर रिहा हुनुपर्ने भनेर जिल्ला अदालत रूपन्देहीमा निवेदन दिएका थिए। यस निवेदनमा पनि अदालतले आदेश दिन अस्वीकार गर्यो। यसपछि भदौ 9 गते रवि फेरि उही निवेदन लिएर उच्च अदालत गए। यद्यपि यो निवेदनमाथि पनि अझैसम्म कुनै आदेश आउन सकिरहेको छैन। सुप्रिम सहकारीको रकम हिनाबिना प्रकरणमा सुरुमा मुद्दा खेपेका रविलाई जिल्ला अदालत रूपन्देहीले गत वर्षको माघ 13 गते 1 करोड धरोटीमा रिहा गर्न आदेश दिएको थियो। यसपछि रवि अदालतले तोकेको धरोटी रकम बुझाएर कारागार मुक्त भए। तर यसपछि जिल्ला अदालतको आदेश विरुद्ध उच्च अदालत गएका रविलाई गत चैत्र 22 गते पुनः पक्राउको आदेश दिएको थियो। धरोटी रकम बुझाएर रिहा गर्न रूपन्देही जिल्ला अदालतले दिएको आदेशलाई बदर गर्न माग गर्दै उच्च अदालत तुलसीपुरको बुटोल इजलास गएका रविलाई पुनः पक्राउको आदेश दिएको हो। रवि विरुद्ध रूपन्देहीमा मात्रै नभई काठमाडौँ, बारा, कास्की लगायतका जिल्लामा पनि सहकारी ठगीको मुद्दा चलिरहेको छ, जसले गर्दा पनि उनले तत्कालै रिहा हुन पाउँछन् कि पाउन्नन् भन्ने पनि प्रश्न उठिरहेको छ। तर यता भने सबैले रविलाई खोजिरहँदा जनताहरूले पनि यतिखेर रवि बिनाको चुनाव हुन नसक्ने बताइरहेका छन्। अबको प्रधानमन्त्री रवि नै बन्नुपर्ने जनताको माग छ। त्यसकारणले पनि रवि रिहा हुनु अति आवश्यक भएको भन्दै काङ्ग्रेसका नेता लगायतका अन्य नेताहरूले पनि उनलाई भेटिरहेका छन्। साथै यता काङ्ग्रेस सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाल कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड लामो पृष्ठभूमि भएका नेपाली शीर्ष नेता हुन्। करिब 3 दशक यता तीन पटक नेता तीन नेताहरूकै वरिपरि देशको राजनीति फनफनी घुमिरहेको छ। लामो समयदेखि नेपाली राजनीतिको मियो बनिरहेको यी तीन नेता फरक फरक रूपमा परिचित छन्। तीन शीर्ष नेताहरूमध्ये शेरबहादुर देउवा सबैभन्दा धेरै पटक र लामो समयसम्म प्रधानमन्त्री बनेका हुन्। उनी पाँचौं पटकसम्म प्रधानमन्त्री बनिसकेका छन्। यदि जेनजी आन्दोलन हुँदैन थियो भने, उनी सत्ता पलट हुँदैन थियो भने देउवा फेरि प्रधानमन्त्रीको वेटिङमा थिए छैटौं पटकको लागि। यता केपी शर्मा ओलीका सबैभन्दा प्रभावशाली तर विवादास्पद कम्युनिस्ट नेता हुन्। तीन पटक प्रधानमन्त्री बनेका ओलीले पहिलो प्रधानमन्त्री कालमा राष्ट्रवादी छवि बनाए। भारतले लगाएको अघोषित नाकाबन्दीको उनले डटेर प्रतिरोध गरे। उनको राष्ट्रवादी छवि बनेको थियो। भारत सीमाको विवाद लिम्पियाधुरा लिपुलेख समेटेर नक्सा जारी गर्नु र संविधान संशोधन गर्नु उनको राजनीतिक जीवनकै सबैभन्दा ठूलो उपलब्धि मान्न सकिन्छ। यता पुष्पकमल दाहाल प्रचण्ड विद्रोह र युद्धबाट उदाएका नेता हुन्। उनी आफूलाई नेपालको सबैभन्दा चमत्कारी नेता मान्छन्। 10 वर्ष सशस्त्र द्वन्द्वपछि शान्ति प्रक्रिया प्रस्ताव नेपाली राजनीतिको केन्द्रमा रहेका उनी अहिले पनि त्यही पोजिसनमै छन्। प्रचण्ड 3 पटक प्रधानमन्त्री बनिसकेका छन्। उनी असाध्यै लचिलो गठबन्धन जोड्न माहिर र अवसरवादी छन्, तर बारम्बार सत्ता स्वार्थका लागि सिद्धान्त त्याग्ने, अस्थिरता निम्ताउने र जिम्मेवारीबाट पन्छिने प्रवृत्तिका कारण प्रचण्डले बिस्तारै आफ्नो विश्वसनीयता गुमाउँदै गइराखेका छन्। द्वन्द्वकालीन मुद्दा, भ्रष्टाचार र परिवारवादको आरोपले प्रचण्डलाई पनि सधैँ घेर्ने गरेको छ। क्रान्तिकारी पृष्ठभूमिका प्रचण्ड अहिले सत्ताको चक्रव्यूहमा फँसेका सर्भाइभल आर्टिस्ट जस्तो मात्रै बनिरहेका छन्।